नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। अहिले सङ्घीय मुलुक सङ्घीयता कार्यान्वयनको चरणमा छ। सङ्घीयता कुन प्रयोजनका लागि अनि कुन ढोकाबाट कसरी भित्र्याइयो भन्ने बहस निष्कर्षमा नपुगी अहिले सङ्घीय व्यवस्था त कर र सेवाका हिसाबले अभिशापपूर्ण रहेछ भन्ने मनोविज्ञान विकास हुन थालेको छ। जे जसरी भित्रिएको भए पनि सङ्घीयता वर्तमान संविधानले स्वीकार गरिसकेको छ। संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकार स्थापित भइसकेका छन्। तर पनि राजनीतिक अधिकार प्राप्तिको लामो सङ्घर्षले थिलथिलो भएको मुलुकको अर्थतन्त्र अनि गरिब जनताको आर्थिक हैसियत आकलन नगरी जथाभावी सङ्घीयता कार्यान्वयनका नाममा करै करको डङ्गुरमा स्थानीय सरकारहरू रमाउन थालेपछि गाउँ गाउँमा सिंहदरबार भनेर अङ्गीकार गरिएको शासन प्रणाली छोटो समयमै नागरिकका निम्ति फलामको चिउरा चपाए जस्तै बन्न थालेको छ। यो बीचमा सर्वसाधारण जनताको आर्थिक स्थितिमा कुनै परिवर्तन आएको छैन, तर सङ्घ, प्रदेश अनि स्थानीय सरकारका पदाधिकारी र पूर्व विशिष्टलाई पाल्न जनता दिनदिनै अनुपयुक्त आर्थिक भारले थिचिन थालेका छन्। यसले नयाँ राजनीतिक द्वन्द्व सिर्जना हुने सम्भावना चुलिएर गएको छ। शान्ति, स्थिरता, समृद्धि ल्याउन र माओवादी द्वन्द्वको दीर्घकालीन समाधानको अचुक अस्त्र मानिएको सङ्घीयता अहिले कर आतंक सिर्जना गर्ने राजनीतिक प्रणालीका रूपमा स्थापित हुन थालेको छ। आम नागरिकलाई अधिकार माग्न सिकाएर त्यसैमा राजनीतिक स्वार्थको रोटी सेकाउनेहरू अहिले कर्तव्य बिर्सिराखेका छन् र करका नाममा जनताको भावनासँग खेलवाड गरिरहेका छन्। अर्थात् 7 दशक लामो राजनीतिक क्रान्तिको उपलब्धि भनिएको सङ्घीयता नागरिकका निम्ति घाँटीमा अड्किएको हड्डी जस्तै बन्न थालेको छ। राजनीतिक पार्टीको टिकटमा राजनीतिक पार्टीकै चुनाव चिन्हमा निर्वाचन लडेका कार्यकर्ता अर्थात् स्थानीय सरकारका अधिकारी विगतको प्रतिबद्धता बिर्सँदै जनताको रगत पसिना अनुत्पादक क्षेत्रमा खर्च गर्नका लागि अनि आफ्नो भविष्य बनाउनका लागि तम्सिराखेका छन्। अब नागरिकले स्थानीय सरकारको निर्णयअनुसार जीवन निर्वाहका निम्ति पालिएको कुखुराको अन्डा, सुली अनि भुसको समेत कर तिर्नुपर्ने अवस्था छ, जसको सदुपयोग विलासीपूर्ण सुविधा भोग चलनका लागि जनप्रतिनिधिले गरिराखेका छन्। जनताको समस्या समाधानभन्दा दिनदिनै समस्या सिर्जना गर्न स्थानीय सरकारहरू तम्सिएका छन्। कुनै पनि समृद्ध मुलुकमा नागरिकले तिर्ने कर मुलुक विकासको निम्ति अपरिहार्य आर्थिक स्रोत मानिन्छ। तर भ्रष्टाचार, अनियमितता, व्यथिति र योजनाविहीन प्रणालीमा चलेको मुलुकमा राज्य संयन्त्रले जथाभावी लाद्ने कर शासन प्रणालीप्रति वितृष्णा जन्माउने कारण बन्छ, जुन अवस्था अहिले नेपालका अधिकांश स्थानीय निकायले सिर्जना गरिरहेका छन्।
पहिला मतलब एक वर्ष पहिला नै 2 महिना पहिला 70 रुपियाँ लाग्थ्यो एक दिनको, अब एक दिनको 150 रुपियाँ।
यो नागरिक तहमा सङ्गठित भइराखेको असन्तुष्टि र राजनीतिक प्रणालीप्रतिको डरलाग्दो वितृष्णा हो। यो जनतालाई निचोरेर भ्रष्ट प्रणाली पोस्ने तर न्यूनतम सेवा सुविधा जनतालाई कहिल्यै कतै उपलब्ध नगराउने प्रवृत्तिको पुनरागमन हो। विज्ञहरू भन्छन्, यस्तो सोच तत्काल नरोकिए सङ्घीयता र लोकतन्त्र अनिष्टको भुमरीमा फस्नेछ। देशव्यापी कर वृद्धिको आतंक विरुद्ध राजधानी काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा अहिले स्वतःस्फूर्त प्रदर्शन समेत हुन थालेका छन्। प्रदर्शनमा सहभागी सर्वसाधारणले कर वृद्धि खारेजी अनि महँगी र भ्रष्टाचार नियन्त्रण जस्ता माग गरिराखेका छन् र यसले स्थानीय सरकारको लोकप्रियता तथा विश्वास समेत मकाएको छ। तर पनि सत्तामा रहेका दलका जिम्मेवार नेताहरू अन्धाधुन्द कर बढाएर जनताको ढाड सेक्ने कामको प्रतिरक्षा गर्न अहिले पनि पछि पर्दैनन्। सरकारमा रहेका नेकपाका नेताहरू मुलुकमा मौलाएको कर आतंकलाई सङ्घीयता कार्यान्वयनका क्रममा देखिएको सङ्क्रमणकालीन समस्या ठान्छन् अनि यसले सङ्घीय शासन प्रणालीमा कुनै असर नपार्ने जिकिर गर्छन्।
कर बिना विकास त सम्भवै छैन। त्यसैले हरेक विकसित आधुनिक नागरिक समाजले कर तिर्नुलाई गौरवको विषय बन्ने गरी पारदर्शितापूर्ण ढङ्गले कर तिरेको रकमको खर्च भयो भन्ने जनतालाई अनुभूत गराउनुपर्छ। यो कामको परिणाम अबको एक वर्ष पछाडि जनताले पाउनेछन्। त्यो दिशातर्फ जाँदा यो अहिलेको नयाँ प्रयोगको विषयबाट उत्पन्न भएको प्रतिक्रिया जनताले सहज रूपले लिनेछ।
संविधान अनुसार स्थानीय तहका सरकारहरू अधिकार सम्पन्न छन्। सम्पत्तिदेखि परिवहन अनि मनोरञ्जनसम्मका कर र अनेकौं शीर्षकमा शुल्क उठाउने अधिकार उनीहरूलाई संविधानत सुरक्षित छ। तर त्यसमा एकरूपता कायम गर्न न कुनै स्थानीय निकायले आफ्नो क्षेत्रका नागरिकको वास्तविक आर्थिक सर्वेक्षण सार्वजनिक गरेका छन्, न कानुन बनाएका छन्। यही सङ्क्रमणकालीन समयमा जनताको मन जितेर प्रणाली बलियो बनाउनुको सट्टा अहिले जताततै करमा मनोमानी देखिएको छ। यसले सङ्घीयता नै जोखिममा पर्न सक्छ, नेपाली कङ्ग्रेसको आशंका छ।
नियमावली मात्रै भएको भए अहिलेको थुप्रै समस्या आउँदै आउँदैन थियो। कर केमा लगाउने ऐनले भन्यो, कसरी लगाउने नियमले भन्थ्यो, यो समस्या आउँदैन थियो। तर यसको जिम्मेवारी बोकेर बस्नुभएको मन्त्रालयका मन्त्रीजी जो दिनमा दुई पटक कर्मचारीलाई उपदेश दिनुहुन्छ र त्यसको जिम्मा लिनुभएको सचिवज्यू जो दिनमा आजभोलि दुई पटक सांसदलाई उपदेश दिन थाल्नु भएको छ, प्रधानमन्त्रीले एकपटक बोलाएर उहाँलाई नियमावली खोइ भनेर सोध्नु भएको छ। जसले सबैभन्दा बढी राजस्व उठाउँछ त्यो सबैभन्दा सफल अर्थमन्त्री, जसले सबैभन्दा बढी बाँड्छ त्यो सबैभन्दा सफल अर्थमन्त्री। सफलताको यस्तो मानक केन्द्रीय सरकारले बनाएर यही मानकलाई पछ्याउनु पर्छ भनिसके पछाडि स्थानीय सरकारले के गर्छ सम्माननीय सभामुख महोदय? त्यसैले सम्माननीय सभामुख महोदय मार्फतबाट म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्छु, प्रदेश सभा प्रदेश सभा डुलेर उपदेश दिन छाड्नुहोस्, अन्तर्वार्तामा रमाइलो र रोइलो पनि छाड्नुहोस्। सम्माननीय प्रधानमन्त्रीजी, गर्नुपर्ने काम गर्नुहोस्। यति मात्र बुझिदिए पुग्छ, सङ्घीयता असफल, प्रधानमन्त्री सफल बन्नुहुन्न। सङ्घीयताको असफलतासँगै त्यो प्रधानमन्त्रीको पनि असफलता हुन्छ। यति बुझिदिए पुग्छ।
कुनै पनि प्रजातान्त्रिक तथा सभ्य मुलुकमा राज्यले संविधान तथा कानुन अनुसारका सेवा सुविधा नागरिकलाई सुनिश्चित गर्छ अनि त्यसबापत नागरिकहरू कर तिर्नका लागि आतुर बन्छन्। तर सङ्घीयताको अभ्यास गरिराखेको विश्वको कान्छो मुलुक नेपालमा जथाभावी लादिएको करको बोझ थेक्न नसकेर अहिले विरोध अनि प्रतिरोध सुरु भएको छ। स्थानीय जनता र खास गरी व्यावसायिक समुदायले असहयोग आन्दोलन गर्न थालेका छन्। स्थानीय सरकारले सिर्जना गरेको यो बेथिति रोक्न सङ्घीय सरकार उपायविहीन देखिएको छ र केन्द्र सरकारलाई कर आतंक मामुली समस्या लागिराखेको छ। तर नेपालमा सङ्घीयता चल्दैन भनेर पहिल्यैदेखि तर्क गरिराखेकाहरू भन्न थालेका छन्। यो बेथितिले समाजमा नयाँ द्वन्द्व सुरु गरिसकेको छ र यो सङ्घीयता असफल बन्ने अकाट्य प्रमाण हो। समस्या समाधान गर्न मुलुकको राजनीतिक नेतृत्व अर्थात् सत्तारूढ दल, प्रमुख प्रतिपक्षी दल अनि क्षेत्रीय दलका नेता समेत असल नियतले लाग्न चाहिराखेका छैनन्, अर्थात् उनीहरू पनि सङ्घीयता चाहँदैनन् उनीहरूको दाबी छ। किनकि विश्वमा सङ्घीय प्रणाली अवलम्बन गरेका अरू 28 देशको अनुभव हेर्ने हो भने विभिन्न तहका सरकारबीचको अधिकार सम्बन्धी द्वन्द्व नयाँ र अनौठो होइन। अझ राजस्व सङ्कलन र बाँडफाँडको विवाद सङ्घीय प्रणालीको स्थायी चरित्र मानिन्छ। यस्ता विवादलाई निरन्तर व्यवस्थापन गरिरहनु आवश्यक हुन्छ र यसका लागि विशिष्टकृत र प्रभावकारी कानुनी, संस्थागत र प्रशासकीय संरचना अपरिहार्य मानिन्छ। सङ्घीयताका स्थापित सिद्धान्त असल अभ्यासको अनुसरण र असल नियतका साथ काम गर्ने हो भने यस्ता विवाद, द्वन्द्व अनि जनगुनासो कम गर्न र सिङ्गो शासकीय प्रणालीलाई परिणाममुखी बनाउन पनि सकिन्छ। स्थानीय करका सन्दर्भमा आधारभूत स्थापित सिद्धान्त अर्को के पनि हो भने स्थानीय सरकारले जनतालाई पहिले सुविधा दिनुपर्छ। सुविधा दिन नसक्ने हो भने कुनै पनि शीर्षकमा कर वा शुल्क उठाउन मिल्दैन।
राजनैतिक पार्टीहरू साँच्चै सफल थिए भने बोक्सी अझै किन लाग्थ्यो, छौपडी प्रथा किन चल्थ्यो? ती राजनीतिक पार्टीले धेरै काम गर्न बाँकी छ। करको सन्दर्भमा अझ वेगवान ढङ्गले प्रत्येकका मस्तिष्कमा विषय प्रस्तुत गर्न सक्नु पर्थ्यो, सकेनन्, त्यस कारणले यो अवस्था आएको हो। जहाँसम्म सङ्घीयताको कुरा छ, तीन सरकारको प्रयोगै थिएन। जब तीन सरकारको प्रयोग थिएन, तीनवटा सरकारले अलग अलग कर लिने कुराबाट स्थानीय तह थिएन, स्थानीय निकाय मात्रै थियो, प्रदेशको संरचना नै थिएन र सङ्घको प्रणाली होइन, केन्द्रीय प्रणाली थियो। त्यसैले यो नयाँ प्रयोगबाट जनतालाई जति सुसूचित गर्नको लागि राजनीतिक पार्टीहरू, सरकारहरू लाग्न सक्नु पर्थ्यो, नसकेको कारणले यो प्रतिक्रिया आएको छ। यसलाई अनुभूत गरेर नै जनतालाई सरकारहरूले त्यो दिशामा काम गरेर जनतालाई विश्वस्त तुल्याउनुपर्छ कामद्वारा।
तर अहिले स्थानीय सरकारहरूमा असल अभ्यासको अनुसरण र असल नियतको अभाव खड्किएको छ। कर एवं राजस्व प्रणालीको परिचालनमा देखिएको व्यथिति अहिले त्यसैको नतिजा हो, जसले माछा मारेर जीविका चलाउने समुदायको बल्छीदेखि सडक पेटीमा मकै पोलेर पेट पाल्ने समुदायलाई समेत करको डन्डाले डाम्न थालेको छ। डोकामा साग बेच्ने निम्छारो वर्गदेखि पानीपुरी बेच्ने, जुत्ता सिलाएर जीविका चलाउने अनि सडक पेटीमा बसेर कपाल काट्ने तथा साइकल चलाएर दैनिकी घिसारी राखेका समुदायलाई समेत करले छाडेको छैन। यो सङ्घीयता कार्यान्वयनसँगै गाउँ गाउँमा पुर्याइएको सिंहदरबार पाल्न सुरु गरिएको नयाँ जनमुखी अर्थव्यवस्थाको उपहार हो, जसबापत उठेको रकम स्थानीय सरकारका विषय अनि विकास निर्माणमा भन्दा बढी स्थानीय सरकारका हर्ताकर्ताको सेवा अनि विलासीपूर्ण सुविधामा अहिले खोलो बगाइराखिएको छ। हो, शान्ति, स्थिरता, समृद्धि ल्याउन र माओवादी द्वन्द्वको दीर्घकालीन समाधानको अचुक अस्त्र मानिएको सङ्घीयता अहिले कर आतंक सिर्जना गर्ने राजनीतिक प्रणालीका रूपमा स्थापित हुन थालेको छ। नागरिकलाई अधिकार माग्न सिकाएर त्यसैमा राजनीतिक स्वार्थको रोटी सेकाउनेहरू अहिले कर्तव्य बिर्सिन थालेका छन्। करका नाममा जनताको भावनासँग खेलवाड गरिराखेका छन्। अर्थात् 7 दशक लामो राजनीतिक क्रान्तिको उपलब्धि भनिराखिएको सङ्घीयता नागरिकको निम्ति घाँटीमा अड्किएको हड्डी जस्तै बन्न थालेको छ। यो राजनीतिक पार्टीको टिकटमा राजनीतिक पार्टीकै चुनाव चिन्हमा निर्वाचित भएका कार्यकर्ता अर्थात् स्थानीय सरकारका अधिकारी विगतको प्रतिबद्धता बिर्सँदै जनताको रगत पसिना अनुत्पादक क्षेत्रमा दुरुपयोग गर्नका लागि उद्धत हुँदा अनि आफ्नो भविष्य बनाउन तम्सन थाल्दाको नतिजा हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी स्थानीय सरकारको कर प्रणाली सम्बन्धी मनोमानी जोडिरहेका छौँ, जसले जीवन निर्वाहका निम्ति पालिएको कुखुराको अन्डा, कुखुराको सुली अनि भुसमा समेत कर उठाउन थालिएको छ। स्थानीय सरकारहरू जनताको समस्या समाधानभन्दा दिनदिनै समस्या सिर्जना गर्न तम्सिराखेका छन्। नागरिकलाई कर तिरौँ तिरौँ लाग्ने वातावरण बनाउनु त कता कता, मुलुक विकासको निम्ति अपरिहार्य आर्थिक स्रोत मानिने कर लुटेर आफ्नो गाडी खरिद गर्नका लागि तम्सिराखेका छन्। तलब भत्ता धमाधम तोकिराखेका छन्। कार्यकर्ता पोसिरहेका छन्। भ्रष्टाचार, अनियमितता, व्यथिति अनि योजनाविहीन प्रणाली चिर्न अझै सकिराखेका छैनन्। यसरी जथाभावी लाद्ने करको बोझ विद्यमान शासन प्रणालीप्रति वितृष्णा जन्माउने कारण बन्न थालेको छ। यो नागरिक तहमा सङ्गठित भइराखेको असन्तुष्टि अनि राजनीतिक प्रणालीप्रतिको डरलाग्दो वितृष्णा हो। यो जनतालाई निचोरेर भ्रष्ट प्रणाली पोस्ने तर न्यूनतम सेवा सुविधा कहिल्यै पनि उपलब्ध नगराउने प्रवृत्तिको पुनरागमन पनि हो।
अहिले 5 नम्बर प्रदेश मात्रै नभएर देशभरि नै करको बारेमा चर्चा भइरहनु स्वाभाविक किन भएको छ भन्नुहुन्छ भने प्रत्येक वस्तुमा कर लगाइएको छ, कर तिर्न पर्छ, कर तिर्नु नागरिकको दायित्व हो र राज्यले कर असुल्न पनि पर्छ। तर जब नागरिकलाई कर तिर्न योग्य नबनाउँदै कर लिइन्छ त्यो कर वैज्ञानिक हुँदैन।
जब नागरिकलाई दैनिक उपभोग्य सामान जीविकोपार्जनका निमित्त व्यक्तिले बाटामा बसेर मकै पोलिरहेको व्यक्तिलाई कर लिइन्छ, त्यो वैज्ञानिक कर मानिँदैन। जसले आफ्नो परिवार पालेर अलिकति आम्दानी गर्न सक्ने क्षमता विकास गरिसकेको छ, महिनाको 1 लाख 2 लाख आम्दानी गर्दछ भने त्यसलाई कर लिनु स्वाभाविक हो। तर कुखुरामा कर, परेवामा कर, हाँसमा कर, मकै पोलेको कर, साइकलको कर, त्यो कर पनि दोहोरो तेह्रो कर हुँदै गर्दा जनता 5 नम्बर प्रदेशका प्रत्येक जिल्लाका जनता आतङ्कित छन्। यो अर्को सन्दर्भ के पनि छ भन्नुहुन्छ भने यो कर लिँदै गर्दा यो जुन नहुने वर्ग छ, जुन एकदमै गरिखाने वर्ग छ, एकदमै उसले बिहानदेखि साँझसम्म परिश्रम नगरेमा उसले साँझको जोको निमित्त दिनभरि काम गर्नुपर्छ, त्यस्तो व्यक्तिसँग कर लिँदाखेरि यो अहिलेको जुन संरचना छ त्यो संरचनाप्रति नै वितृष्णा आउन सक्छ। त्यसैले यो संरचनाप्रति वितृष्णा ल्याउनको निमित्त कर लिएको जस्तो देखिन्छ। र सँगसँगै के देख्छ त्यहाँको जनताले भने आफूले तिरेको करबाट आफूले के के सुविधा पायो, स्वास्थ्यमा सुविधा पायो कि, शिक्षामा सुविधा पायो कि, अथवा उसले आफ्नो कुनै दैनिक क्रियाकलापमा केही सहयोग भयो कि, त्यो होइन। कर केमा तिरे भनी जनतालाई फिलिङ छ भने मैले एउटा गाउँपालिकाको प्रमुखलाई, नगरपालिकाको प्रमुखलाई मोटरसाइकल होइन, सामान्य गाडी होइन, 1.5 करोडसम्मको गाडी चढ्नका लागि मैले कर तिरेँ भन्ने जनताको भावना त्यो प्रत्यक्ष रूपमा देखिएको छ। एउटा गाउँपालिकाले कुखुरामा कर लिएर गाउँपालिकाको प्रमुख गाडी चढेर हिँड्दा, एउटा नगर प्रमुख बाख्रामा कर लिएर गाडी चढेर हिँड्दै गर्दा, एउटा उपमहानगरपालिका प्रमुख आफूले दिनभरि मकै पोलेर घाममा मकैमा दुःख गरेर पाएको कमाएको सम्पत्ति, त्यो कमाएको आम्दानी थोरै मात्रै कमाएको थोरै दिनको 200 कमाइ होला, 300 कमाइ होला, त्यसमा 40-50 रुपियाँ कर लिँदै गर्दा अब यो जनताको सरकार हो वा होइन भन्ने कुराहरू प्रश्न चिन्हहरू सिर्जना भएको अवस्था छ। त्यति मात्रै होइन, अर्को जोडिएको छ, त्यहाँ घरबहालमा बस्ने व्यक्तिहरू प्रत्येक कोठा गनेर कर लिइँदैछ। त्यो कोठा गनेर कर लिँदै गर्दा त्यो कर घर मालिकले तिर्दैन, त्यो कर भाडामा बस्ने व्यक्तिहरूले तिर्नपर्छ। त्यो भाडामा बस्ने व्यक्तिहरू बाट असुल्ने कर हो। त्यसैले यो कर त्यहाँसँग मात्रै जोडिएको छैन। उत्पादन हुन्न, वर्षको 3 महिना खान पुग्दैन, तर 20-25 रोपनी खेतीयोग्य जमिन छैन, बाँझो जमिन छ। त्यो जमिनको कर उसलाई बाध्य भएर तिर्न पर्ने अवस्था छ। कहाँबाट तिर्ने? जग्गा बिक्री पनि हुन्न। अब त एक वर्षमा 1 रोपनी जग्गा बिक्री गरेर 30-40 रोपनीको कर तिर्न पर्ने अवस्था सिर्जना भएको छ। यसरी जनतालाई अवैज्ञानिक रूपमा जनतालाई पहिला उनीहरूलाई त्यो कर तिर्न योग्य नबनाइकन कर लिने हो भने यो जुन अहिले सङ्घीय संरचनामा गएको छ, यो सङ्घीय संरचनाप्रति नै वितृष्णा हुन सक्छ। त्यसैले यो कार्यान्वयनमा गाह्रो हुन सक्छ। त्यसैले समयमै सरकारले जुन अहिले कर वृद्धि गरिरहेको छ, दोहोरो कर, तेह्रो कर, त्यो समयमै फिर्ता लिनपर्छ। यदि फिर्ता नलिने हो भने अहिलेको जुन सङ्घीय संरचना छ त्यो संरचनाप्रति नै वितृष्णा सिर्जना हुन सक्ने अवस्था छ।
विज्ञहरू भन्छन् बिना आधार बिना अध्ययन यसै गरी जनतालाई निचोरिरहने सोच तत्काल रोकिएन भने सङ्घीयता र लोकतन्त्र अनिष्टको भुमरीमा फस्नेछ। यसले जनताको दैलोको सरकार भनिएको स्थानीय सरकारको लोकप्रियता तथा विश्वास मकाउन थाल्छ, किनकि संविधान अनुसार स्थानीय तहका सरकारहरू अधिकार सम्पन्न छन्। अनेकौं शीर्षकमा शुल्क उठाउने अधिकार उनीहरूलाई दिइएको छ। तर कर तोक्नु अघि नागरिकको वास्तविक आर्थिक सर्वेक्षण गरिनुपर्छ। संविधान तथा कानुन अनुसारका सेवा सुविधा सुनिश्चित हुनुपर्छ, नत्र नेपालमा सङ्घीयता चल्दैन भन्ने मसिनो स्वर बिस्तारै सङ्गठित बन्न थाल्नेछ अनि सङ्घीयता विकासका लागि अचुक अस्त्र हो भन्ने अल्पमतमा पर्नेछन्। किनकि सङ्घीय प्रणालीको स्थायी चरित्र मानिने राजस्व सङ्कलन अनि बाँडफाँडको विवादले समाजमा नयाँ द्वन्द्व सुरु गरिसकेको छ। यो तत्काल मत्थर भएन भने सङ्घीयता असफल बन्ने अकाट्य प्रमाण पनि बन्न सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।